आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो तनहुँ टेलिभिजनको संवादमूलक कार्यक्रम यो तनहुँ संवादमा यहाँलाई स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ बुद्विमान् श्रेष्ठ। उहाँ धेरैतिर काम गर्नुहुन्छ, धेरैतिर व्यस्त हुनुहुन्छ र आज चाहिँ खास गरी उहाँसँग दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको हैसियत, संस्थाको अध्यक्षको हैसियतमा उहाँसँग कुराकानी गरिनेछ। समय बचेछ भने अन्य कुराकानी पनि गरौँला। यहाँलाई स्वागत छ संवादमा।
धन्यवाद बाबुरामजी। तनहुँ टेलिभिजन परिवारलाई म दमौली खानेपानी तर्फबाट, बुद्विमान् श्रेष्ठ तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँले सबभन्दा पहिला यो संस्थाको गतिविधिबारे राखिदिनुहोस् न डिटेल।
डिटेलमा दमौली खानेपानी संस्था 2065 साल पौष 11 गते ब्यास नगरपालिकाबाट हस्तान्तरण भएर यो दमौली खानेपानी संस्था चाहिँ सुरु भयो। त्यसमा अध्यक्ष चाहिँ शान्ति राणा अहिले हुनुहुन्थ्यो, अनि त्यो कार्य समिति थिए। त्यसमा चाहिँ के अरे नगरपालिकाको तर्फबाट चाहिँ कार्यकारी त्यो बेला मेयर साहब नै हुनुहुन्थेन, स्थानीय निकाय थिएन, कार्यकारी अध्यक्ष खरुदेव सुडाल हुनुहुन्थ्यो। नगरपालिका तर्फबाट खरुदेव सर र खानेपानीको तर्फबाट चाहिँ शान्तिजी भएर 2065 साल पौष 11 गतेबाट दमौली खानेपानी संस्था स्थापना भएको कुरा जानकारी गराउँछु।
त्यो बेला सरसफाइ थिएन?
सरसफाइ थिएन। पछि सरसफाइ चाहिँ दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति भनेर सुरु भयो। सुरु भएपछि त्यो बेलामा चाहिँ दमौलीमा मात्रै गुणादीको पानी मात्रै थियो। गुणादीको पानी 4 इन्ची 6 इन्ची पानी आउँछ, त्यो 6 इन्ची पानीले पर्याप्त हुने थिएन र जनसङ्ख्या बढ्दै गएपछि उपाय नभएपछि अब मूल खोज्ने प्रयास चाहिँ धेरै अग्रजहरूले गर्नुभयो। त्यसमा चाहिँ धेरै मूलहरू खोज्ने कुरा भयो। त्यसमा मूल खोज्नुभन्दा माथिबाट सम्पोइल बनाएर माथिको पानी राम्रो पनि हुन्छ, स्वच्छ पनि हुन्छ, त्यो हुने भएर त्यहाँबाट हामीले नगर विकास कोषबाट कर्जा लिएर कुल बजेट चाहिँ 23,49,79,931 रुपियाँको थियो। त्यसमा आधी चाहिँ नेपाल सरकारको सहयोग थियो 50%, अनि के अरे 45%, 45% चाहिँ नगर कोषबाट चाहिँ कर्जा थियो हाम्रो, अनि 5% उपभोक्ता साथ प्रत्येक घर दुरी साथ 6,000 रुपियाँ उठाएर उपभोक्ता साथ 5% पैसा उठाएर 5% गरेर संस्था सुरु भएको जानकारी गराउँछु।
यो उपभोक्ता संस्था, यसमा चाहिँ कति जति उपभोक्ता आबद्ध छन्?
अहिले 3772 हाम्रो कार्य समिति जानुभन्दा अगाडि थिए बाबाजी, अनि हाम्रो कार्य समिति गएको पनि लगभग 2 महिनाभन्दा बढी भयो, 52 चाहिँ बढेको छ। अहिले 3700 प्लस 52 3800 जान्छ भएको छ।
अनि के छ यो जुन घर परिवार नयाँ आउँछ नि, नयाँ आएकाले कति डोनेसन गर्नुपर्छ?
यसमा चाहिँ दुईटा प्रक्रिया छ। नयाँ घर परिवार जस्तै यही घरबाट नामसारी भएर गयो भने डोनेसन गर्नु परेन।
परेन।
अनि नयाँ घर चाहिँ बनाउनु पर्ने भयो भने नगरपालिकाबाट नक्सा पास भएर नक्सा सम्पन्न स्वीकृत सम्पन्न भएकोलाई चाहिँ 21,000 रुपियाँ हामी लिन्छौँ जम्मा। 21,000 प्लस अब मिटरहरू यताउता जोड्दाखेरि 1-1.5 हजार रुपियाँ लाग्छ, 22-23 हजार रुपियाँ तयार हुन्छ। र उहाँलाई चाहिँ घर बनाउनुभन्दा अगाडि पानी चाहियो, घर बनाउनु पनि पानी खर्च गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि, घर बनाउनु पानी चाहिन्छ नि। त्यो बेलामा हामी चाहिँ वाइटी भनेर 10,000 रुपियाँ बढी लिएर 31,000 चाहन्छौँ। हामी चाहियो भने नक्सा पेस गरेको प्रमाण हुने बित्तिकै हामी धारा जोडिन्छौँ।
यहाँले पानीको कुरा गरिहाल्नुभयो, यो यहाँले के काम गर्नुभएको छ भन्ने लाग्छ भने नदीको पानी नै हाम्रो सिङ्गो मुलुकको चाहिँ थायी स्रोत हो।
हजुर हजुर
यी हाम्रा खानेपानी योजनाहरू, यो के अरे ग्रेभिटीको पानीहरूको त्यति समस्या छैन।
हजुर
यहाँले खानेपानी त दमौलीको कुराहरू चाहिँ गर्नुभयो, खानेपानी खाएको छौँ भन्नुभयो, कति स्वच्छ र सुरक्षित छ?
हजुर। अब यो बाबुरामजी, हजुर, यो बाबुरामजी के छ भने हामीले नदीको पानी खनेर ल्याउँदाखेरि 8 मिटर तलबाट हामीले चाहिँ अहिले पनि नयाँ आयोजना आएको छ, हालको आयोजना पनि सुरु भइरहेछ।
के कसरी त्यो पानीलाई चाहिँ स्वच्छ बनाउनु?
सहरी खानेपानी योजनाले चाहिँ काठमाडौँबाट आएको आयोजना हो। त्यहाँ अहिले तपाईँ पनि फुर्सद छ भने गएर हेर्न सक्नुहुन्छ। हामी 8 मिटर तलबाट हामी चाहिँ सम्पोइल बनाउँदैछौँ। जबकि त्यो 8 मिटर तल पानी माथि जति लेदो आए पनि, जति बाढी आए पनि, जति दुर्गन्ध आए पनि 8 मिटर तल दुर्गन्ध त लेदो जाँदैन।
त्यसले गर्दा दमौलीको पानी माथिबाट जुन पानी तानिया छ त्यो पानी अहिलेको बजारको मिनरल वाटरभन्दा शुद्ध भएको कुरा हामी चाहिँ गर्छौँ। त्यसमा अझ हाम्रो चाहिँ कार्यालयमा चाहिँ प्रविधिहरू छ, त्यसमा चाहिँ इक्विपमेन्टहरू छ।
भन्दा फिल्टर हुन्छ, स्वच्छ भयो, अनि सुरक्षित कसरी हुन्छ?
हजुर, सुरक्षित त अब तपाईँको त्यहाँबाट ल्याएर हामी चाहिँ कट पानी भन्ने छ बागमतीको उतापट्टि, त्यहाँ ल्याएर फेरि 3 पटक फिल्टर गर्छौँ। सुरक्षित चाहिँ त्यहाँ अब कहिले कहिले अब बादमा त कहिले मोटर जल्ने, कहिले अब परार एकपल्ट म कोषाध्यक्ष जाँदाखेरि पहिरो गएर पाइपै बगाइदियो, त्यसमा त हामी दुःख भोग्नै पर्छ। सुरक्षाको हिसाबले त त्यो त्यति सुरक्षित छैन, त्यति सुरक्षित छैन भन्दा धेरै डेन्जर पनि छैन, त्यो त प्रलय भनिन्छ नि, कहिले कहिले त्यो हुन्छ, नत्र चलिरहेको त चल्छ। र गुणादीबाट आउने पानी चाहिँ हाम्रो 6 इन्ची पानी आउँछ, 24 घन्टामा चाहिँ 12 लाख लिटर पानी आउँछ। त्यो पानी पनि हामी ल्याएर फिल्टर गरेर ब्लिचिङ पाउडर हालेर हामी वितरण गर्छौँ।
मैले अरू कुरा गरिहालेँ, किनभने यो जनसङ्ख्या बढ्ने कुरा त निरन्तर छ त, मान्छे त सहर नै आउँछ, कतिपय घर बन्न सयौँ हजारौँ घर बन्नै होलान् दमौलीमा।
हजुर हजुर,
अब त्यो अहिलेको जुन खानेपानी छ नि त्यसको क्षमता चाहिँ कतिलाई हो? जस्तो भनौँ जतिमा चेतना बढे अनुसार पानीको माग पनि बढ्छ नि फेरि, त्यो अब थपिने मागलाई सम्बोधन कसरी गर्नुहुन्छ?
बढ्छ अवश्य हो त्यो। अब अहिले यो सहरी खानेपानी योजना काठमाडौँबाट हामीले जुन योजना पर्यो नि, यो योजना पर्ने बित्तिकै हामी कहाँ चाहिँ अहिले जति पानी छ माथिबाट आउने त्यसको डबल पानी आउँछ। हामी यो योजना सफल हुन्छ नै, काम पनि सुरु भइरहेको छ। यो योजना पनि हामी सकेसम्म सम्पैलको काम चाहिँ हामीले यो बर्सात नहुँदै माथि नबढ्दै हामी सिद्ध्याउँछौँ। त्यहाँबाट पाइपलाइनको काम चाहिँ गर्छौँ। यो आयोजना सम्पन्न मिति चाहिँ 81 साल पौषसम्म हो। यो पछि हामीलाई जति पानी छ त्यसको डबल पानी भएपछि कम्तीमा पनि 15-20 वर्षलाई चाहिँ खानेपानी ढुक्क दमौलीलाई हुन्छ।
अनि यहाँ कर्मचारी कति पाल्नु भएको?
हाम्रो कर्मचारी चालक समेत 15 जना।
मासिक आम्दानी कति हुन्छ?
मासिक आम्दानी चाहिँ हाम्रो लगभग 18-20 लाख रुपियाँ हुन्छ खानेपानीको महसुल धारा जडान यताउता गर्दाखेरि। र त्यसरी खर्च पनि छ। खर्च के छ भने हामीले चाहिँ त्यो चाहिँ कर्जा ल्याएको छौँ नि 23 लाख, त्यसमध्येको कर्जा चाहिँ हामीले नगर विकास कोषमा चाहिँ 12 लाख रुपियाँ लिएको, 12 करोड रुपियाँ लिएको हो।
हजुर,
त्यसमध्येको पैसा हामीले 8,22,79,359 रुपियाँ तिरिसक्यौँ र अब तिर्न बाँकी 6,95,59,000 6,95,59,518 रुपियाँ तिर्नै बाँकी छ। अनि फेरि मेन्टेनेन्स अब यताउता गर्दा ब्याज तिर्नुपर्ने गर्दाखेरि चल्न त चलिरहेको छ। अहिले हाल हामीसँग चाहिँ केही नगद मौजात पनि छ। कर्मचारी त्यसरी नै पालिन्छ, कर्मचारीहरू पनि सुरक्षित हुनुहुन्छ। फेरि
यहाँले 3700 उपभोक्ता भन्नुभयो, एक महिनामा कति जति त्यो पानीको महसुल लिइन्छ हामीले?
लगभग महसुल चाहिँ 15देखि 16 लाख सानजुन 15-16 लाखको हाराहारीमा हुन्छ। त्यो महसुल त के हुन्छ भने बाबाजी पानी धेरै दिन पाइयो भने त महसुल आइहाल्छ नि। फेरि कहिले कहिले अवरुद्ध भएर पानी दिन सकिएन भने घट्न पनि सक्छ, 10-12 लाखमा आउनु पनि सक्छ। तर पानी पर्याप्त दिन सकियो भने महसुल मात्रै हामी 20 लाख रुपियाँ उठाउन सक्छौँ। तर त्यो उठाउनलाई अहिले हामीसँग चाहिँ मुहान पर्याप्त नभएको भएर पानी चाहिए जति दिन नसकेर हामीले 15-16 लाखमा सीमित छौँ महसुल चाहिँ।
अन्यथा नमान्नु होला, एउटा प्रश्न राखेँ मैले। यस संस्था त उपभोक्ता संस्था भयो, यो उपभोक्ता संस्थामा नेतृत्व पङ्क्तिले त्याग गर्ने कुराहरू के के छन्?
हजुर,
के के त्याग गर्नुभयो काम गर्नका लागि?
नेतृत्व पङ्क्तिले काम गर्नलाई सबै त्याग्नुपर्छ, सबै त्याग्नुपर्छ भनेर आफू बिग्रेर त्याग्ने होइन। नेतृत्व पङ्क्तिमा जान त म त के भन्छु भने पहिला सबैभन्दा पहिला आफू क्यापेबल सक्षम हुनु पर्यो, ऊ परिवारबाट सम्पन्न हुनु पर्यो, उसले परिवारबाट चाहिँ सहयोग पाउनु पर्यो। अनि त्यहाँ गएपछि हामी जस्तो मान्छेको उमेर भनेको 60 वर्ष कट्या उमेर छ नि बाबाजी, हामीलाई कमाउनु धन्दामा हामी जानु पर्दैन। अब किन पर्दैन भने बच्चा बच्ची हुर्किसकेको छ, व्यवहार मिलिसकेको छ, परिवारले सहयोग गरिरहेको छ। त्यो भएपछि हामी जस्तो मान्छे जाँदा, जस्तै तपाईँ अस्ति मान्नुहोस् हामी 11 बजी राति पनि काम गऱ्यौँ संस्था काम गर्दा, त्यस बेलामा पनि मेरो चाहिँ ड्राइभर त थियो, ऊ घरमा गएको बेलामा मेरो छोराले राति 11 बजी लिन आयो मलाई काम गर्ने ठाउँमा। नेतृत्व पङ्क्तिमा जानलाई चाहिँ अवश्य नै सपोर्ट बढी चाहिन्छ। त्यो चाहिँ पारिवारिक सपोर्ट हो। यो पारिवारिक सपोर्ट चाहिँ हामी जस्तोलाई चाहिँ मलाई चाहिँ मिलेको छ है।
त्यागको कुराहरू यहाँ आयो यहाँबाट। अनि चुनावमा चाहिँ त्यो धेरै मान्छेहरू प्रत्याशी देखिए नि त, अस्ति भर्खर मजाले चुनाव मतदानै गर्नुभयो, किन यस्तो यो खालको कुरा आउँछ?
गरियो
के विशुद्ध मनले सेवा गर्छौँ भन्ने खालको प्रतिस्पर्धा हो यो?
हो। म चाहिँ हो, अरू साथीको चाहिँ अरूसँगै सोध्नुहोस्। म चाहिँ के भन्छु भने 2024 सालमा मेरो आमा हरिमाया रत्नमान बुवा, हरिमाया आमा हुनुहुन्थ्यो। रत्नमान बुवा 23 सालमा बित्नुभयो। हरिमाया मेरो आमाले माग भन्थ्यौँ हामीले, हाम्रो मागले रोजामा धर्म बरभन्ज्याङको कुरा गर्छु तपाईँलाई, रोजामा धर्मशालामा 2 रोजा पानी राख्नुहुन्थ्यो। त्यो बेलामा जग मग गिलास थिएन, एउटा बाँसको सुरै हुन्थ्यो, त्यो सुरैमा पानी राख्नुहुन्थ्यो। त्यो सुरैले चाहिँ दिनमा 2 घन्टा 4 घन्टा पानी सिद्धिन्थ्यो। त्यो पानी खाएपछि त्यो पानी त्यसो गरेको त्यो हाम्रो आमाले गरे बापत हामी अहिले यो अवस्थामा पुग्यौँ। त्यसले गर्दाखेरि खानेपानी जस्तो स्वच्छ ठाउँमा मान्छेको प्राण रहँदासम्म, के अरे जन्मेदेखि प्राण रहँदासम्म चाहिने खानेपानी जस्तोमा चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने धारणा भएको भएर हामी यसरी लागेका छौँ।
यो कुरा गरिरहँदा मैले यहाँसँग के पनि कुरा गरेँ भन्दाखेरि सरसफाइ पनि जोडिएको छ यहाँ।
हजुर
यो खानेपानीको त अलिअलि कुराकानी गरियो, सरसफाइ चाहिँ कहिलेबाट त्यहाँ त्यो सँगै चाहिँ त्यो नाम थपमा शब्द हाल्नुभयो र के काम गर्नुभयो त्यसपछि?
हजुर। यो पहिला स्वीकृत हुँदैन दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था भनेर दर्ता भएको हो। सरसफाइ पाटो चाहिँ हामीले नगरपालिकालाई चाहिँ दमौली खानेपानीबाट चाहिँ भएको सरसफाइको एउटा टिप्पर पनि थियो कि त्यो पनि नगरपालिकाले बुझाएका हौँ र नगरपालिकाबाट सरसफाइ पाटो हुने भएर दमौली खानेपानीले दमौली खानेपानी मात्र हेरेको हो। र फेरि अहिले पछि आएर हाम्रो कार्य समिति आएपछि मैले के सोचेको छु भने तपाईँलाई चाहिँ तनहुँ टेलिभिजनबाट म अब चाहिँ जानकारी गराउँछु, सरसफाइको पाटोमा पनि दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले चाहिँ केही न केही जिम्मेवारी लिनुपर्छ भनेर हाम्रो कार्य समिति आएपछि यही 81 साल वैशाखको 7 गते कार्य समिति मिटिङ सुरु भएपछि हामीले पहिला दमौली खानेपानीको परिसरबाट सरसफाइ सुरु गरिसकेका छौँ। र अब अहिले मनोनित आमन्त्रित साथीहरू पनि फुलफिल भइसकेको छ। अब आउने मिटिङमा चाहिँ हामी त्यो एउटा समिति गठन गर्छौँ। दमौली खानेपानीले चाहिँ सरसफाइ पनि अगाडि बढ्ने काम चाहिँ अगाडि बढाउँछ। त्यो सरसफाइ चाहिँ 2, 3, 4 मा रोटेसन मिलाएर कुन कुन हप्ता कुन कुन हो त्यसरी गर्ने सोच हामीले राखेका छौँ।
अनि यो फोहोर मैलालाई स्रोतमै व्यवस्थापन गर्ने भन्छन्, त्यो यो के हो?
हजुर।
यो स्रोतमै व्यवस्थापन कसरी गर्ने हो र यहाँले के गर्दै हुनुहुन्छ होला?
अब यो फोहोर व्यवस्थापन स्रोतमा गर्ने भन्ने कुरो चाहिँ राम्रो कुरा हो। जस्तै हाम्रो यहाँको फोहोर जति जम्मा हुन्छ त्यसलाई चाहिँ वर्गीकरण गरेर कुहिने नकुहिने अनि रिसाइक्लिङ हुने नहुने त्यो छुट्याउने बित्तिकै जस्तै हाम्रो एउटा चाहिँ तराईवासी दाजुभाइ आएर एउटा चाहिँ कवाडीमा काम गर्नेले उनले चाहिँ 2-4 वर्षमा करोडौँ रुपियाँ कमाएर जान्छ। त्यो हामीले जहाँ फोहोर त्यहाँ मोहोर भन्ने कुरो चाहिँ हामीले पहिचान गर्न नसकेर हामी पछाडि परेको छौँ। जस्तै व्यवस्थापन गर्न सकियो भने योबाट पनि कतिपय ठाउँको नगरपालिकाहरूले त यो चाहिँ कवाडी उठाएरै चाहिँ राज्य सञ्चालन गर्न सक्ने अवस्था छ भन्ने पनि सुनिन्छ। यसमा हामीले त्यति धेरै ठुलोमा त जान सकिँदैन होला, तर
नगरपालिकासँग कसरी सहकार्य गर्नुहुन्छ?
नगरपालिका त दमौली खानेपानीको संरक्षक पनि हो। अहिले दमौली खानेपानीको संरक्षक भन्दा नगरपालिका मेयर साहब हुनुहुन्छ। उहाँहरूसँग हामीले धेरै कुराहरू लिन्छौँ, धेरै ज्ञानगुणका कुराहरू लिन्छौँ, धेरै सरसल्लाह लिन्छौँ र यो सरसफाइ पाटोमा पनि हामी अगाडि बढेपछि एकचोटि हामी नगरपालिका जान्छौँ। त्यो पछि हाम्रो हिस्सामा कति पर्छ, हामीलाई कसरी व्यवस्थापन गर्न चाहनुहुन्छ त्यो अगाडि बढ्छौँ।
यहाँले अब यो खानेपानी संस्थाको अध्यक्ष भएको नाताले यो खानेपानी त हाम्रो मुलुकमा त धेरै खर्चिलो छ नि, हरेक वर्ष योजना बन्छन्, त्यो काम राम्रोसँग हुँदैन। अब यो पानीको दिगो स्रोत के हो त्यो बताइदिनु न आम उपभोक्तालाई।
होइन, दिगो स्रोत पानीको त अहिले हामीले जसरी चाहिँ पानी लिफ्टिङ गरेका छौँ नि त्यो पनि दिगो स्रोत हो जस्तो लाग्छ। किनभने नेपालमा एकदम पर्याप्त विद्युत उत्पादन हुने सम्भावना छ होइन। अब हामीले ग्राभिटी ल्याउँदाखेरि जस्तै यहाँ पानी ल्याउनु पर्यो, यो पानी चाहिँ हामीले एकपटक सुनेको थियौँ भोल्टारबाट ल्याउने भन्ने कुरो पनि भएको थियो। त्यो ल्याउँदाखेरि त्यहाँदेखि यहाँसम्म आउने दूरी लगभग 32-35 किलोमिटर छ। त्यहाँ बिचमा चाहिँ पुरै बजार घर बस्तीहरू छ। आफ्नो आँगनबाट पानीको पाइप जान्छ, ऊ खान नपाएपछि तिनीहरू सुरक्षित हुँदैन। त्यसले गर्दाखेरि अहिलेको चाहिँ सम्पेल सिस्टम छ नि, यसले चाहिँ अब विद्युत खर्च त हुन्छ नै, तर पहिला जति विद्युत खर्च हुन्थ्यो त्यसको आधी बचत भइसकेको छ, कटौती भइसकेको छ। जस्तै नेपाल सरकारले खानेपानीको लागि विद्युत महसुल जिरो गरिदिने बित्तिकै त यो चाहिँ आयोजना त यसरी नै सक्सेस हुन्छ नि त।
यहाँले 2, 3, 4 को सबैलाई पानी खुवाउने हो हाम्रो यो अन्तर्गत हो भन्नुभयो।
हजुर
यहाँले ब्यास नगरपालिकालाई संरक्षक पनि भन्नुभयो, तर ब्यास नगरपालिकाको बाँकी 11वटा वडाको त यहाँहरू संरक्षक हो नि।
हजुर हजुर।
यी ब्यास नगरपालिकाभित्रका वडाहरूलाई खानेपानीको बारेमा यहाँहरूले कति सचेत गराउनु, त्यो कार्यक्रम बनाउनु भएको छ कहिले?
अहिलेसम्म त्यो चाहिँ छैन।
यहाँहरू पनि त्यो संरक्षक हो नि,
होइन, त्यो वास्तवमा दमौली खानेपानी संरक्षक चाहिँ नगरपालिका भयो जस्तै अरू पनि अरूको संरक्षक पनि नगरपालिका हो। जस्तै अहिले भातगाउँ भन्छ यो वार्ड नम्बर 1 मा, उहाँको त्यहाँको पनि त्यो आयोजनाको पनि संरक्षक मेयर साहब नै हुनुहुन्छ र त्यो चाहिँ पानी पनि माथिबाटै तानेर लाने योजना भइरहेको छ। तर हामी त्यसरी अरूको संरक्षक चाहिँ होइन है बाबा।
होइन? ल, मैले चाहिँ संरक्षक भन्न खोजेको छु, भएन। अर्को मानेमा क्या खानेपानीको दिगो स्रोत यो हो भन्ने मानेमा अब यो व्यास नगरपालिकाका 11वटा वडाका मान्छेहरूले यहाँहरूसँग विचार मागे, धारणा मागे, दृष्टिकोण कार्यक्रम मागे भने के दिन सक्नुहुन्छ भनेर
हजुर हजुर, होइन, हामीले आवश्यकता उहाँहरूको आवश्यकता अनुसार हामीसँग भएको चिजहरू जस्तै सरसल्लाह गर्न हाम्रो टेक्निसियनहरू हुनुहुन्छ होइन, कुनै दिन उहाँहरूलाई तालिम चाहियो भने उहाँको टेक्निसियनलाई बोलाएर यहाँ हाम्रो टेक्निसियन तालिम दिनुहुन्छ। अनि अब उहाँहरूको पानी शुद्धिकरण गर्न चाहिँ उहाँहरूसँग इक्विपमेन्ट छैन भने यहाँ ल्याएर हामीले चेक गर्न सक्ने सम्भावना छ, चेक गराएर पठाइन्छ। त्यो सहयोग चाहिँ हामी गर्छौँ। हामीभन्दा तलका, हामीभन्दा साना अथवा हामीभन्दा ठुलोलाई पनि, सानोले ठुलोलाई पनि सहयोग गर्न मिल्छ नि, ठुलोले सानोलाई त अवश्य मिल्छ। त्यो हामी सबै 13 11 वडालाई चाहिँ सहयोग गर्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
मैले के भने हाम्रो मुलुकको आर्थिक अवस्था कमजोर हुँदैछ होइन, सबै शिथिल हुँदैछन् आर्थिक रूपमा। खानेपानीमा यति धेरै खर्च हुन्छ राज्यको कि 2 वर्ष अगाडि एउटा योजनाबाट पानी ल्यायो, अनि त्यो भएन भने त्यो पाइप यत्तिकै छ, त्यो जङ्गलमा डढेर जान्छ, फेरि अर्कोमा आयो, यो पनि भएन भने फेरि ठुलो खानेपानी योजना आयो।
हजुर हजुर,
हाम्रा खानेपानी योजनाहरू त कहिले पनि सम्पन्न हुँदैन नि यसरी त। यहाँले के भन्नुहुन्छ?
होइन होइन, यो सम्पन्न हुन्छ। के मानेमा सम्पन्न हुन्छ भने जस्तै यो दमौली खानेपानी नगरपालिकाले चलाउन नसकेको अवस्थामा, कन्ट्रोल गर्न नसकेको अवस्थामा दमौली खानेपानी तथा सरसफाइ संस्था भनेर चाहिँ सिर्जना गरेर उ गरे नि, हस्तान्तरण गरे नि। त्यसरी नै नेपाल सरकारले तपाईँ एउटा नमुना, एउटा वन समिति कति छन् नेपालमा, वनबाट आय आर्जन कति छ, त्यो वन यो वन समिति नबनाउँदै नेपालको वनको अवस्था के थियो? यही डाँडा हेर्नुहोस् त, बागवानीको डाँडा, यो डाँडामा यत्रो यत्रो रुख भन्दा थिएन, अहिले यो के अरे बागवानीबाट चिरान काठ निक्लिन्छ। त्यस भएर यो दमौली खानेपानी संस्था मात्रै होइन, वन उपभोक्ता समिति मात्रै होइन, विभिन्न पाटोमा सरकारले चाहिँ समिति बनाउँदै लग्यो भने, समितिलाई जिम्मेवारी दिँदै गयो भने, जस्तै मलाई दमौली जवाफदेही बन्दै गयो भने अवश्य यो आर्थिक बाटो पनि पक्कै सम्पन्न हुन्छ, सङ्घ संस्था पनि अगाडि बढ्छ।
ती समितिहरू जवाबदेही बन्दै गए भने।
त्यसरी नै जुधारू भएर चाहिँ उपभोक्ताहरू निस्किन्छ। त्यसले गर्दाखेरि धेरै सङ्घ संस्था चाहिँ खोल्नुपर्छ जस्तो लाग्छ मलाई।
र एउटा कुरा यहाँसँग सोध्न मन लाग्यो, अलि लामै उत्तर दिनु होला।
हजुर
यो काम गर्ने सवालमा स्वयंसेवक भएर काम गर्नुभएको छ। अब अहिले मान्छे चाहिँ स्वयंसेवाको भावना चाहिँ हट्दै गएको छ।
हजुर हजुर
यहाँहरूले कसरी काम गर्नुभएको छ? परिवार पाल्नु पनि पर्यो, अनि विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर।
यहाँहरू जस्तै सामाजिक कार्यकर्ता, यहाँहरू जस्तै राजनीतिक कार्यकर्ता, यहाँहरू जस्तै एउटा लिनका लागि होइन दिन जान तयार हुनका लागि यहाँले के आग्रह गर्न खोज्नुहुन्छ, के भन्न चाहनुहुन्छ सर?
अब क्वेसन त असाध्यै जटिल ल्याउनु भयो बाबुरामजी, तर वास्तविक क्वेसन पनि हो। अब हाम्रो उमेर भन्ने हो भने म 65। अब यो संस्थामा लाग्ने भनेको के हो भने आफू सम्पन्न, पैसाले मात्रै सम्पन्न होइन है, दिलले सम्पन्न हुनु पर्यो, आफ्नो परिवार सम्पन्न हुनु पर्यो र अप्ठ्यारो परेको खण्डमा परिवारले पनि हामीलाई सहयोग दिने,
त्यो परिवार धनी होइन, समृद्ध हुनु पर्यो परिवार।
समृद्ध हुनु पर्यो, सबभन्दा मनको धनी हुनु पर्यो। अरबौँ रुपियाँवालाले पनि नगरे होला, मभन्दा तलको चाहिँ अब दिनभरि जेलादारी गर्ने त नभनौँ, अलि निम्न वर्गले पनि समाजसेवा गरे होला, तर त्यो मनको धनी हुनु पर्यो। र हामी त के चाहन्छौँ भने यो उमेर, अहिलेको उमेर भनेको अब शुद्ध सेवा गर्ने उमेर हो हाम्रो। किनभने हामीले गऱ्यौँ त मौकामा दुःख, त बेसरी दुःख गऱ्यौँ।
के माने भन्नु अब यो हाम्रो के बुढाहरूले भन्छ नि 60 वर्षपछि वानप्रस्थ भन्छ नि, यहाँ पनि त्यस्तै कुरा गर्नु खोज्नुभयो त।
हजुर, होइन, वास्तविक कुरो हो पनि।
यो नयाँ खालको वानप्रस्थ भयो।
किनभने होइन पुरानै हो उनलाई त, किनभने पुरानो नगरे पहिला गरिएन किन भन्ने क्वेसन आउँछ फेरि तपाईँको। किन गरिएन भने पहिला त आफू बन्नु पऱ्यो नि त। आफू सामाजिक काम गर्न जान्छु भन्ने, घरमा चुलो चौकै चलेन भने कसरी हुन्छ सामाजिक काम? गरियो त मौकामा, रातभरिमा 2 घन्टा 4 घन्टा सुतेर काम पनि गरियो। दुःखै भन्नुहुन्छ नि, इतिहास भन्नुहुन्छ नि, आउँदा फिल्म चल्छ होला, त्यसरी गरियो। तर अहिले छोराछोरी सम्पन्न भए, आफ्नो आफ्नो ठाउँमा भए, मलाई चाहिए बेला 2-4 पैसा चाहिँ दिन सक्ने भए, ल बाबु म त यसरी हिँड्छु भन्दाखेरि सबैको स्वीकृति लिएर गएको म त चुनावमा त।
छोरा छोरी बुहारी श्रीमती दाई भाउजू परिवार सबैको स्वीकृति लिएर अब यसरी सामाजिक काम गर्नुपर्छ है भनेर योभन्दा अगाडि आदिकवि भानुभक्त क्याम्पसमा चाहिँ लगभग 1.5 वर्षभन्दा अगाडिको भएँ, त्यहाँ पनि अध्यक्ष हो म। त्यहाँ जाने बेलादेखि नै मैले चाहिँ सोच, पहिला त मैले 74औं वडा अध्यक्ष भनेर आँटेको थिएँ, त्यो बेला चाहिँ असफल भइयो। त्यसैको बावजुद अहिले आएर हामीले चाहिँ यो कार्य अगाडि बढाउनुपर्छ, गर्नुपर्छ भन्ने मनोभावना बुझेर अगाडि बढेको हो। सामाजिक सेवा चाहिँ गर्नै पर्छ।
यहाँले चाहिँ वडामा प्रत्याशी भएर अब त्यो के के भयो त्यो चुनावको कुराहरू, हामी कहाँ चुनावको विकृतिको कुराहरू नगरौँ।
हजुर,
यहाँले चाहिँ अहिले खानेपानीको अध्यक्ष जित्दा कस्तो लागेको छ?
होइन, म अब मलाई खानेपानी अध्यक्ष जित्दाखेरि यहाँको उपभोक्ताले 2, 3, 4 कोले चिन्नु भएछ, अब चाहिँ यसले गर्छ भन्ने विश्वास भएछ जस्तो लाग्छ मलाई।
र हामीसँग त्यो धेरै समय छैन र पनि अलिकति कुरा राखिदिनुहोस् अलि। यहाँले चाहिँ यो खानेपानीको उपभोक्ता मात्र नभइकन, सरसफाइको कुरा मात्र नभइकन यहाँ एउटा सफल व्यवसायी, शुद्ध व्यवसायी भएर काम गर्ने सवालमा मान्छे कसरी खट्नुपर्छ, खानेपानी लगायतका सबै कुराहरू राखिदिनु न एकचोटि अलि विस्तृत रूपमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब हामी व्यावसायिक मान्छे हो, हजुरले भन्नुभएको कुरा एकदम ठिक हो। व्यावसायिक मान्छेहरूले व्यवसाय धर्म निभाउनुपर्छ सुरुदेखि नै, कहीँ गएर कोही नचाहिँदो लोभपाप गर्नु भएन। त्यो पछि अब उमेरमा अलिकति उमेर हुँदैमा केही गरियो भने अब अहिले आएर खानेपानी जस्तो, आदिकवि भानुभक्त क्याम्पस जस्तो, अरू संस्था जस्तोमा लाग्दाखेरि हामीलाई आत्मसन्तुष्टि हुन्छ। आत्मसन्तुष्टि भनेको हामीलाई रोगबाट पनि बचिन्छ, रोग पनि लाग्दैन कि आत्मसन्तुष्टि भएपछि। म भन्नुहोस् न, अहिले म चाहिँ 65 वर्षको उमेर भयो, म साँच्चै नै यो कपाल अलिअलि फुलेर मात्रै हो, नहुने भने त साँच्चै स्वस्थकर नै देखिन्छु जस्तो लाग्छ। र म फेरि त्यसमा चाहिँ सबभन्दा पहिला आफूले आफ्नो शरीर बचाउनु पऱ्यो कि त्यसमा खानपानमा ध्यान दिनु पऱ्यो। अब त्यसको समय चाहिँ उ गर्नु पऱ्यो। समयमा अब म 7 बजे ठिक्क निक्लिन्छु, मेरो 7 बजेभन्दा अगाडि नित्य कर्म घरमा गर्ने शङ्ख घन्टासम्म म गर्छु, गर्ने नित्य कर्म गरेर भ्याएर मलाई 11 बजीसम्म के खानु पर्ने, कति खानुपर्ने त्यो खाएर म निस्कन्छु। त्यो पछि मेरो रेगुलर 7 बजे बजार पसेपछि क्याम्पस भन्ने कि खानेपानी भन्ने कि अरू संस्था भन्ने कि त्यसमा लागेपछि फेरि 11 बजे गएर खानासाना खाएपछि फेरि निस्किने। त्यसले गर्दाखेरि नित्य कर्म चाहिँ पछाडि पर्नु हुँदैन, पहिला स्वास्थ्य ठिक गर्नुपर्छ, त्यो पछि बल्ल संस्था लागेपछि अवश्य सफल भइन्छ।
म त कतिपय मान्छेहरू भन्ने गर्छन् समय त व्यवस्थापन गर्ने हो, व्यस्त मान्छेसँग समय हुन्छ भन्छन् नि, के भन्नुहुन्छ यहाँ?
हजुर, त्यो पनि हो। एउटा के हो भने समय व्यवस्थापन गर्ने, व्यस्त मान्छेसँग समय हुन्छ भनेपछि तपाईँले मलाई आज बोलाउनु भयो नि, मैले आज बोलाउने 7 बजे आउने सेड्युल हिजैबाट तयार गरेँ कि हिजैबाट तयार गरेपछि तपाईँ कहाँ मैले 8 बजीसम्म मात्रै टाइम दिने हो, 8 बज्नै लाग्यो। अब 8 बजेपछि मेरो सेड्युल पोखराको छ, पोखरा जानु छ। त्यसले गर्दाखेरि व्यवस्थापन आफ्नो व्यवस्थापन आफैले गर्ने हो समयको। यसमा चाहिँ तपाईँले भन्नुभएको कुरो जायज।
यसरी व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, समय र समतले यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो समय, आजको संवादको समय सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग पुनः भेट्ने बाचा गर्दै बिदा माग्छौँ। नमस्कार।